हेलो साथीहरू, नमस्कार। हजुरहरू सबैजनालाई नमस्कार नमस्कार नमस्कार। ल हेर्नुहोला मेरो यति ठुलो बारीमा मकै उम्रेको। यो भाडाको बारीमा मकै उम्रेको। यो किरायमा बसेको घरको बारीमा मकै उम्रेको। यो चाइना साग हो, यसलाई चाइना साग भन्छ। चाइनिजहरूले खाने, चाइनाले खाने साग। यहाँ टमाटर यस्तो अलिकति छ, बिजोग छ किरा लाएर, यसमा किरा लाग्यो। यसमा फुल पनि छ। हेर्नुहोला हाम्रो मकै बारी यति धेरै, एक बिघा बारी, एक बिघा बारीमा मकै लगाएको। अब त्यसैमा पनि चाइना साग लगाउने, टमाटर लगाउने, यहाँ फुलको बुट्टा पनि लगाएको, यहाँ खुर्सानी लगाएको छु। ल हेर्नुहोस् है, यसरी फलेछ खुर्सानी त राम्रोसित फलेछ। अहिले घाम लागिसक्यो, त्यही भएर यति देखिन्न, अलिक शीतलमा बनायो भने राम्रोसित देखिन्थ्यो के अरे। अब हेर्नुहोस्, अब यसरी देखाउँछु है त। ए हेर्नुहोस् त, ए खुर्सानी लागेको, यो मकैबारी, यो किरायको कोठाको मकैबारी हो। घाम त लागिसक्यो, करिब 8 बजिसकेछ, यति घाम लागिसक्यो। अब यहाँ फुलको बुट्टा छ, त्यहाँ चाइना साग, यहाँ टमाटर, यता पनि छ टमाटर। मेरै पर्छाया छ। अब के साग देखाउने, ए मकै देखाउने हो र मकैबारी देखाउनु लगाएको आज। यहाँ खुर्सानी छ। यी हेर्नुहोस् त, कस्तो राम्रोसँगै फले है। ल हेर्नुहोस्, बुट्टा चाहिँ होचो छ, यी फल चाहिँ राम्रो लागेछ है। खुर्सानी चाहिँ राम्रो फलेछ। हेर्नुहोला मकैबारी हेर्नुहोला। यो हाम्रो किरायको बारीको मकै। यहाँ ठुलो बारी छ, एक बिघा बारी छ है। यति मकै उम्रिसक्यो। बोडी पनि लगाएको उम्रिन भ्याइरहन्छ, बोडी उम्रिनलाई समय लाग्छ होला। मकै अझै पनि भित्रभित्र कतै कतै उम्रिँदैछ अझै। यी एउटा फुल त टुटेर झऱ्यो बिचरा, यहाँ मेरो हातमा अड्केर के चुरामा अड्केर। अब यताको बारी यस्तो छ, यिनीहरूलाई पनि उखालेर गोडीगाडी गर्न परेको छ। यहाँ टमाटर यस्तो छ, यो पनि डढाउनु छ। अब तल जानु पर्यो। यता फुल यस्तो छ, यता यहाँ फुलमा किरा लाग्यो, यसलाई दबाई मगाउनु पर्यो। यो माउरी आछ, यो सानो माउरीहरू आछ। अब यी सानो खाले कठ्यौरी माउरी होला। यी कठ्यौरी माउरी, हामीले कठ्यौरीको माउरी भन्छौँ नि, कठ्यौरी कि के भन्छ, बारुला कि होइन, बारुला पनि होइन, कठ्यौरी, कठ्यौरी भन्ने। यी हेर्नुहोस्, यी माउरी बसिया छ, एउटा ऊ त्यहाँ उडेर गयो, यहाँ बस्या, यी यसमा बस्यो। यहाँ गुर्देउलीको फुल फुल्न लागेछ। यताको बारी त फुलबारी त भइहाल्यो के अरे, यो नै भइहाल्यो, कतिचोटि देखाउने हो र यिनैलाई मात्रै। अब यो नयाँ लगाएको, यसमा पनि फेरि यी नयाँ ल्याएर लगाएको हो, यसलाई पनि जगाएको हो। यहाँ दुईवटा बुट्टा, यो दुईवटा बुट्टा लगाएँ, यो लगाएको, अनि यो सेतो फुल्ने फुल लगाएँ। यो त कटिङ लगाएको, मर्छ कि बाँच्छ थाहा छैन। अब यो यिनीहरू त बाँचेको भइहाल्यो। अब गुलाबको कटिङ लगाएको छु, गुर्दौलीको यो त बाँच्यो लाग्यो, यो त अब लागिसक्यो।
अब यो पनि कटिङ लगाएको लागिसक्यो। यो पनि अब राम्रोसँग लागेपछि अरू गमलामा सार्न मिल्छ, त्यही भएर यसमा लगाएको छु। यो कटिङ जगाउनलाई मात्रै हो। यहाँ हिजो माटो हालिदिएको त यस्तो भएछ, यो त ओइलायो, यो हुन्न होला, यो लागिसक्यो। अनि यो पनि लागिसकेछ, यो पनि लागेछ। अब यो यसको अर्को मन परेको कलरको त अझै मिलेन, ल्याएर फेरि लगाउँछु। यो दुई कलरमा छ, यो यस्तो छ, अनि यो अलि अर्कै छ। यसमा दुई कलरको मात्र, तिन कलरको जस्तो मात्र देखिन्छ यो र यो। अनि यो गुलाबीमा तिन कलरको मिसिएको छ। यसमा फेरि पहेँलो पनि छ, गुलाबी पनि छ, पर्पल पनि छ, हरियो पनि छ, पिङ्कमा पनि छ। यसको अलग अलग धेरै धेरै कलरको हुन्छ यो। पोहोर मैले यसमा गुलाबी, यो गुलाबी र यो पर्पलवालामा ठुलो बुट्टा बनाएको थिएँ, त्यो चाहिँ सुक्यो। यो त्यसैबाट अर्को कलरमा निस्किएछ, त्यहीँबाट तलबाट माथि भाँचेर फालिदियो सुकेको। अनि त्यो तल जरा पलाएर यस्तो भएकै, यस्तो छिरमिरे छिरमिरे पहेँलो गुलाबी। अनि यहाँ सानो एउटा अझै निस्किँदैछ, यो पनि भरिन जान्छ। ठुलो भइसकेर फेरि अर्को भिडियो बनाउने मलाई चान्स मिल्छ। हजुरहरूले हेरिदिनु होला। यो पनि निलो फुलमा छ, यो रातोमा थियो, यो रातोमा यो पनि कटिङै लगाएको छु के अरे, अलिअलि जरा थियो। यो त मरेकै होला, अब ओइलायो। यो त लागेछ, राम्रो फुल पनि निस्केकै छ। अब यताको कटिङहरू पनि ओइलाइसक्यो। अब यहाँ पनि सेतो लागेकै छ। म फेरि कालो चिया पिउँदै मेरो गार्डनमा उपस्थित भएँ। आज त्यहाँ उपर फोहोर पनि डढाउँदै थियो, डढाउन त डढाउन पर्यो। यो अस्ति लगाएको यो। अब यहाँ 8वटा बच्चा लगाएको, यो 8वटा बच्चा लगाएको थियो, यहाँ थियो एउटा त मऱ्यो। यो बच्चा मात्रै 8वटा लगाएको थिएँ, अब दुईवटा बच्यो, अब 4वटा मऱ्यो। यहाँ थियो, यहाँ थियो, यहाँ थियो, यहाँ थियो, मऱ्यो। अब यो त पक्कै लागेकै हो के अरे, त्यहाँ माथि त राम्रैसँग लागेको थियो। यसमा पनि पानी हाल्ने बेला भएको रहेछ, हेर्नुहोस्। अब यो सानो गिलासमा लगाएको, यसमा पनि फुल निक्ल्यो, फुल निस्केकै छ। यसमा पनि निस्केकै छ, निस्किन लाग्छ। अब त्यहाँ पनि छ, अब यहाँ पनि यस्तो लागेकै छ। यहाँ गुलाबको कटिङ दुईवटा फुल निस्केर भिडियो हालिसकेको, अब त्यसलाई काटेर यसको कटिङ गरिदिएको। अब नयाँ नयाँ निस्किन लाग्छ, फेरि यहाँबाट नयाँ निस्किन लाग्छ। कटिङ गरिदिइसकेपछि नयाँ निस्क्यो। यो ठुलो मनी प्लान्ट, यो त ठुलो ठुलो यस्तो रुखमा चढ्ने हो के अरे, यो सानो खाले प्लान्ट होइन, यो मनी प्लान्ट अर्को सानो खाले सानो पत्तावालामा त्यो भित्रभित्रै तल तलै बस्छ के अरे। यो त रुखमा यस्तो समात्यो भने यस्तरी झ्याम्मै चढ्छ। सेतो फुलहरू मजाले फुलिरहेछ। हिजो यहाँ बिरालोले हाम फालेछ के माथिबाट, यहाँ यस्तो यस्तो ओइलाइदिएछ, यस्तो यस्तो भएछ, लत्राङ्ग भएछ। यहाँ हाँगा भाँचिएको थियो, यता यस्तरी सबै हाँगा भाँचिदिएर यस्तो गरिदिएछ। यो अब यो त कतिचोटि देखाउने हो र। यस्तो फुल्दैछ। अनि यहाँबाट यसरी फालिदिएपछि हिजो पनि निकालिदिएको यहाँबाट, त्यहीँ राखेको छु। अब यो हेर्नुहोस् त, अझै कति निस्किँदैछ यहाँ त।
अझै यहाँ निस्किन तयारी गरेको कतिवटा छ यहाँ, अझै पनि निस्किन्छ। यहाँबाट अझै त थुप्रै निस्किन्छ। अझै धेरै बेर लाग्छ यसलाई, 1-1.5 महिना, 2 महिना, करिब 3 महिना जति यो यस्तै फुलिरहेको छ। अझै पनि यस्तो फुलिरहेको छ यहाँ यति। अब यता फुल्दैछ, बुढो हुँदैछ, ओइलाउँदैछ, अनि यताबाट नयाँ नयाँ निस्किएछ, यो फुलिहाल्छ 1-2 महिना अझै फुल्छ यो, 2-2.5 महिना लगभग फुल्छ यो। यो यस्तै रहनेछ, यो यस्तै रहन्छ। अब यहाँ गिलासमा कटिङ सारेको यो पनि लाग्यो। अब यसलाई पनि ठुलो गमलामा सार्ने बेला भएछ। अब चिया पनि पिउँदैछु म, कालो चिया पिउँछु कि आधा त पिइसक्यो, आधा पिउँदैछ। अब यसमा पनि फुल लागिसक्यो। यसमा पनि यो तर यस्तै यहाँ तलबाट लागेको के अरे यस्तो भएछ, यहाँ यस्तो छ। अब यो चाहिँ नराम्रो भने पनि नराम्रो भयो भने फुल भनेको फुलै हुन्छ, राखेछु, आफूले रोपेको हो, माया लाग्छ। यो नराम्रो खालेमा त पर्यो, तर पनि राखेछु। घर उज्यालो त देखिएछ, रमाइलो त देखिएछ, फुल भनेको त फुलै हो। यो यत्रो यत्रो हुने हो के अरे यसको, त्यो ठुलो खाले भनेरै ल्याएको बिउ हो, बिरुवा ल्याएर लगाएको, यस्तो परेछ। अब यहाँ पनि हरियो भएछ। एउटा टुक्रा लगाएको, यो कटिङ लगाएको। अब हेर्नुहोस् कतिवटा पलाएको छ हेर्नुहोस् न यी। अब यो यत्रो एउटा यो भयो, दुईवटा भयो, तिनवटा भयो, एउटैबाट तिनवटा भयो। अनि एउटा फेरि भाँचेर यहाँ मैले यता सार्दैछु, यहाँ कटिङ लगाइदिएछु। कसैले माग्नु भएको थियो, मैले भने कटिङ लगाएर दिन्छु भनेर यहाँ जगाइदिएछु। एउटा यो पर्पलवालामा पनि यहाँ यस्तो यो कटिङ लगाइदिएको सरिसकेछ। यहाँ दुईवटा अर्कोवाला पनि जगाइदिएछु, उहाँ कसैलाई लाने हो, उहाँले भनेर भन्नुभएको थियो, भनेर जानुभएको थियो। यो लागिसक्यो, यो पनि लागिसक्यो, अब लगेर दिए पनि हुन्छ लगभग। यो पनि जाग्यो, यसको नयाँ पात आएपछि बल्ल लैजान्छु भनेको के अरे, दिएर आउने अथवा आफै आएर लैजानुहुन्छ। यो पनि जाग्यो। अब यो पनि जागिसकेको, दुईवटा टुक्रा गरिदिएर लगाइदिएको पलाइसक्यो।